अझै पनि मेरो युट्युब च्यानल आरबी थापालाई सब्स्क्राइब गर्नुभएको छैन भने अवश्य पनि सब्स्क्राइब गर्नुहोला र साथैमा रहेको बेल आइकनलाई बजाई अल नोटिफिकेसनमा टच गर्नुहोला।
सम्पूर्णलाई नमस्कार। म यहाँहरूकै सहकर्मी मित्र आरबी थापा यो नयाँ भिडियोको साथमा उपस्थित भइसकेको छु। टेक्निकल एनालाइसिसको भिडियोहरू ल्याउने क्रममा आज पनि क्यान्डलस्टिक प्याटर्न्स अन्तर्गतकै भिडियो लिएर आएको छु। क्यान्डलस्टिक प्याटर्न्स अन्तर्गतकै भिडियोहरू ल्याउने क्रममा आज बुलिस क्यान्डल अन्तर्गतको भाग 11 लिएर आएको छु। यदि यो भिडियो हेर्दै हुनुहुन्छ र यसभन्दा अगाडिका सम्पूर्ण बुलिस क्यान्डलहरूको भिडियो हेर्नुभएको छैन भने अवश्य हेर्नुहोला। सम्पूर्ण भिडियोहरूको प्लेलिस्ट तल डिस्क्रिप्सनमा राखिदिएको छु, त्यसमा गएर हेर्न सक्नुहुनेछ। टेक्निकल एनालाइसिसबारे सम्पूर्ण भिडियोहरू मन परे लाइक गर्न नभुल्नुहोला र केही कमी कमजोरी भए कमेन्ट बक्समा सुझाव सल्लाह दिनुहोला। सम्पूर्ण सेयर बजार सम्बन्धी ज्ञान, फन्डामेन्टल र टेक्निकल एनालाइसिसका भिडियोहरू हेरी ज्ञान लिन चाहनुहुन्छ भने मेरो युट्युब च्यानल आरबी थापालाई सब्सक्राइब गरी अल नोटिफिकेसन आइकनलाई टच गर्न नभुल्नुहोला। यति भन्दै आजको यो 11औं भागमा बुलिस क्यान्डल अन्तर्गतको rising window bullish continuation क्यान्डलबारे सिकाएको छु। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला र भिडियोलाई जति सक्दो सेयर पनि गर्नुहोला भन्न चाहन्छु। हुन्छ, आजको भिडियो सुरु गरौँ। ओके, आज मैले तपाईहरुलाई बुलिस क्यान्डल अन्तर्गतको rising window bullish continuation candle बारे सिकाउन गइरहेको छु। Rising window bullish continuation candle के हो, यसको स्ट्रक्चर कसरी बनेको हुन्छ र rising window bullish continuation candle बनिसकेपछि हामीले बाई डिसिजन कहाँनिर ल्याउने भन्ने सम्पूर्ण डिटेल आज मैले तपाईहरुलाई यो भिडियोमा सिकाउन गइरहेको छु। अवश्य पनि म सुरु गर्न चाहन्छु। Rising window is a two candle bullish continuation pattern भनेको छ। यहाँले सहजै यहाँ सक्नुहुन्छ। के भन्न खोजेको छ भनेपछि तपाईको राइजिङ विन्डो क्यान्डल भनेको दुईवटा क्यान्डलको फर्मेसन हो, यसरी बुझ्नुहोला। यही भन्न खोजेको छ यो फर्स्टले दुईवटा क्यान्डलको कम्बिनेसन नै के हो, rising window bullish continuation candle हो। सेकेन्ड पोइन्टमा हेर्नुहोस् त, the most important feature of the pattern is a price gap between the first candle's high and the second candle's low भनेको छ। यसको एकदम महत्त्वपूर्ण इम्पोर्टेन्ट फिचर भनेको के हो, यो राइजिङ विन्डो क्यान्डलको सबैभन्दा इम्पोर्टेन्ट फिचर भनेको तपाईको यो दुईवटा क्यान्डल जुन फर्स्ट क्यान्डल बनेको हुन्छ र सेकेन्ड क्यान्डल बनेको हुन्छ र फर्स्ट क्यान्डल र सेकेन्ड क्यान्डलको बिचमा चाहिँ के हुने गर्दछ, ग्याप हुने गर्दछ। यति कुरा बुझ्नु होला। यो फर्स्ट क्यान्डलको जुन हाई प्राइस छ र यो सेकेन्ड क्यान्डलको लो प्राइसको बिचमा के हुने, फुल ग्याप हुने गर्दछ। यही कुरा भनेको छ यो सेकेन्ड पोइन्टमा। र थर्ड पोइन्टमा हेर्नुहोस् त, falling window candle form basically at upward trend भनेको छ। तपाईले बेसिकल्ली यो राइजिङ विन्डो क्यान्डल चाहिँ यसरी अप ट्रेन्डमा बन्ने गर्दछ, तपाईको यसरी डाउन ट्रेन्डको बटममा पनि बन्दछ। यसलाई ख्याल गर्नुहोला भन्न चाहन्छु मैले। ओभरअलमा के बुझ्नुहोस् भनेपछि तपाईको rising window bullish continuation candle भनेको दुईवटा क्यान्डलको के हो, फर्मेसन हो र यो दुईवटा क्यान्डलको तपाईको बिचमा के हुने गर्दछ, फुल ग्याप हुने गर्दछ। तपाईको यो फर्स्ट क्यान्डलको हाई प्राइस र सेकेन्ड क्यान्डलको यो जुन लो प्राइस छ, यो फर्स्ट डेको हाई प्राइस र सेकेन्ड डेको लो प्राइसको बिचमा के हुने गर्दछ, फुल ग्याप हुने गर्दछ। यो कुरालाई विचार गर्नुहोला। र यो जहिले पनि के हुन्छ, यसरी अप ट्रेन्डमा बन्छ र डाउन ट्रेन्डको यसरी बटममा पनि बन्ने गर्दछ। यो कुरालाई ध्यान दिनुहोला। हुन्छ, अझै अगाडि बढौँ त हामी। यहाँ हेर्नुहोस् त, फर्स्टमा बुलिस कन्टिन्युएसन क्यान्डलस्टिक प्याटर्न्स भनेको छ। मैले तपाईलाई भनिसकेको छु, यो फर्स्ट क्यान्डलको जुन हाई प्राइस हुन्छ र सेकेन्ड क्यान्डलको जुन यो लो प्राइस हुन्छ, यो दुईवटाको बिचमा के हुने गर्दछ, फुल ग्याप हुने गर्दछ। यस्तो खालको क्यान्डल तपाईले चार्टमा देख्नुभयो भने के ठान्नु होला, यसलाई राइजिङ विन्डो क्यान्डल हो भनेर बुझ्नु होला। र सेकेन्डमा हेर्नुहोस् त, राइजिङ विन्डो क्यान्डलस्टिक प्याटर्न्स भनेको छ। तपाईहरूले राइजिङ विन्डो क्यान्डल यसरी चार थरीको तपाईले चार्टमा देख्न सक्नुहुन्छ, तपाईले यसलाई ख्याल गर्नुहोला। र यसमा हेर्नुहोस् त, थर्डमा लङ बुलिस क्यान्डलस्टिक भनेको छ। यो पनि लङ बुलिस क्यान्डलस्टिक भनेको छ। तपाईको दुईवटै क्यान्डल नै के हुन्छ, लङ बुलिस क्यान्डलस्टिक हुन्छ, अझ अथवा यो सर्ट पनि भन्ने गर्दछ। तपाईको मैले भनिसकेको छु, यो हाई प्राइसले हेर्नुहोस् त, यो फर्स्ट क्यान्डलको यो हाई प्राइस र सेकेन्ड क्यान्डलको यो तलको लो प्राइस, यसको बिचमा के हुने गर्दछ, फुल ग्याप अप ओपन भनेको छ, फुल ग्याप हुने गर्दछ राम्रो कन्फर्मेसनको लागि है। यति कुरा मैले भने। यो फोर्थमा हेर्नुहोस् त, तपाईँले यति कुरा मैले सबै कुरा भनिसकेँ मैले। तपाईँले यहाँ हेरेपछि हेर्ने बित्तिकै यहाँहरूले बुझिसक्नुभयो अथवा राइजिङ विन्डो क्यान्डल कस्तो हुन्छ भनेर चिनिसक्नुभयो भन्ने मैले विश्वास लिएको छु। तपाईँको यो क्यान्डल दुईवटा क्यान्डल राइजिङ विन्डो क्यान्डल हो र राइजिङ विन्डो क्यान्डलको जुन यो सेकेन्ड डेमा बनेको क्यान्डल छ यसको हाई प्राइसलाई ब्रेकआउट दिएर यो थर्ड क्यान्डल बनेको छ, माथिनिर ब्रेकआउट दिएको छ। हेर्नुहोस् त, कुनै पनि स्टकको जुन प्राइस माथिनिर क्लोज भयो भने तपाईँको यो सेकेन्ड डेको क्यान्डलको हाईलाई ब्रेकआउट दिएर माथिनिर प्राइस क्लोज भयो भने तपाईँले यहाँनिर मार्केटमा के हुने, हामी इन्ट्री हुने। यसरी तपाईँको यो सेकेन्ड क्यान्डलको हाई प्राइसलाई ब्रेकआउट दिएर क्यान्डल माथिनिर फर्म भयो भने, माथिनिर प्राइस क्लोज भयो भने हामीले यहाँनिर बल्ल हामीले के गर्ने, आफूले बाई पोजिसन लिने। कुनै पनि स्टकमा हामीले के गर्ने, बाई पोजिसन ल्याउने। अझै अगाडि बढाउँ त। ल हेर्नुहोस् त, यहाँनिर तपाईँको यो फर्स्ट पोइन्टमा हेर्नुहोस् त, in rising window candlestick patterns both candle can also be bullish marubozu candlestick भनेको छ। तपाईँको के हुने गर्दछ भनेको यो राइजिङ विन्डो क्यान्डलमा तपाईँको दुईवटै क्यान्डल एउटा माराबुजु क्यान्डल पनि बन्न सक्छ भन्न खोजेको छ। यो तपाईँको माराबुजु क्यान्डल हुन्छ, तपाईँको यो फर्स्ट क्यान्डल पनि माराबुजु क्यान्डल हो र सेकेन्ड क्यान्डल पनि यो माराबुजु क्यान्डल नै हो। यो लङ भयो भने के हुने गर्दछ, माराबुजु क्यान्डल हुने गर्दछ। यही भन्न खोजेको छ फर्स्ट पोइन्टले। र सेकेन्ड पोइन्टमा हेर्नुहोस् त, size does not have any significance in both candles भनेको छ। तपाईँको यो कुनै पनि साइजले असर गर्दैन, हैन? लङ पनि हुने गर्दछ साइज र सर्ट पनि हुने गर्दछ। सेकेन्ड पोइन्टले यही भन्न खोजेको छ। थर्डमा हेर्नुहोस् त, the second candle should be full gap up open भनेको छ। मैले यो तपाईँहरूलाई भनिसकेको छु, तपाईँको यो पुरै बिचमा के हुने गर्दछ, फुल ग्याप हुने गर्दछ। फर्स्ट क्यान्डल र सेकेन्ड क्यान्डल यो टच हुनु हुँदैन, यही भन्नु खोजेको। र फोर्थमा हेर्नुहोस् त, the first candle's high and the second candle low should not touch each other भनेको छ। मैले भनिसकेको छु तपाईँको यो फर्स्ट क्यान्डल र सेकेन्ड क्यान्डल के हुनु हुँदैन, टच हुनु हुँदैन। हुन्छ, यति कुरा मैले आज तपाईँहरूलाई पढाएँ। अझै स्पष्ट हुनको लागि तपाईँहरूलाई मैले एउटा चार्टमा पनि लगेर देखाउनेछु। एकछिन चार्टतिरै जाउँ त। गो ओके, फाइनल्ली हामी यो चार्टमा आएका छौँ। मैले तपाईँहरूलाई यो नेप्से इन्डेक्सको चार्ट ओपन गरेर देखाएको छु। यहाँहरूले सहजै रूपमा देख्न सक्नुहुन्छ। यो बक्सभित्र हेर्नुहोस् त, तपाईँले मैले अगाडि नै भनिसकेको छु तपाईँलाई यो rising window bullish continuation candle यहाँनिर फर्मेसन भएको छ। यो जहिले पनि यसरी अप ट्रेन्डमा बन्छ भनेको थिएँ मैले, यसरी अप ट्रेन्डमै बनेको छ। यहाँहरूले सहजै रूपमा देख्न सक्नुहुन्छ। यो क्यान्डल यहाँ बनिसकेपछि अब हामीले मेन इम्पोर्टेन्ट कुरा भनेको बाई डिसिजन कहाँनिर ल्याउने भन्ने सबैभन्दा इम्पोर्टेन्ट कुरा हो। हामीले यसलाई हेर्नुहोस् त, बाई गर्ने बेला जब हाम्रो यो जुन सेकेन्ड डेको क्यान्डल छ, यो क्यान्डलको हाई प्राइसलाई ब्रेकआउट दियो भने ल हेर्नुहोस् त, यसलाई यसरी यो हाई प्राइसलाई हेर्नुहोस् त, यो सेकेन्ड डेको क्यान्डलको जुन हाई प्राइस छ, यो हाई प्राइसलाई ब्रेकआउट दिएर क्यान्डल यहाँ माथिनिर के भयो, फर्मेसन भयो। यहाँनिर हेर्नुहोस् त, यो क्यान्डल यहाँनिर फर्मेसन भएको छ। तपाईँले यहाँ सहजै रूपमा देख्नुहुन्छ, यो सानो क्यान्डल छ नि यहाँनिर, यो क्यान्डल यहाँनिर फर्मेसन भएको छ। अब हामीले यहाँनिर बल्ल के गर्ने, मार्केटमा इन्ट्री हुने, हामीले यहाँनिर के गर्ने, बाई पोजिसन ल्याउने भन्न खोजेको। त्यसरी यहीँ पनि बनेको छ। त्यस पछाडि पनि मार्केट बढेर यहाँ पनि बनेको छ। हेर्नुहोस् त, यहाँ पनि बनेर फेरि हाई प्राइसलाई ब्रेकआउट दिएको छ। यहाँ पनि इन्ट्री गर्न सकियो, यहाँ पनि इन्ट्री गर्न सकियो हामी, होइन, फेरि यहाँ पनि इन्ट्री गर्न सकियो। यसरी कन्टिन्यू हामी यहाँ कन्टिन्यू यो फर्मेसन, यो राइजिङ विन्डो क्यान्डल फर्मेसन भएको छ। यो कुरालाई ध्यान दिनु होला। यो क्यान्डल बिचबिचमा बनेको छ। यसले के जनाउँछ भने अझै मार्केट बढ्ने क्रम रोकिएको छैन भन्ने कुरा यसले हामीलाई के गर्छ, इन्डिकेट गर्दछ। तपाईँले यसलाई बुझ्नुहोला। ल हेर्नुहोस् त, र यहाँ पनि बनेको छ। ल हेर्नुहोस्, तपाईँले यहाँनिर पनि बन्यो, जुन हाम्रो राइजिङ विन्डो क्यान्डल यहाँ पनि बन्यो। ल हेर्नुहोस् त, यहाँ बन्यो, तर हामीले यहाँनिर बाई गर्न सकिएन। किन गर्न सकिएन? ल हेर्नुहोस् त, तपाईँले बुझ्नुहोला। मैले भनेको थिएँ तपाईँलाई जहिले पनि यो सेकेन्ड डेको क्यान्डलको हाईलाई ब्रेकआउट दियो भने, ल हेर्नुहोस् है, यसलाई ब्रेकआउट दियो भने, ल हेर्नुहोस् त, हो यो सेकेन्ड डेको क्यान्डलको यो हाईलाई जुन छ ब्रेकआउट दियो भने बल्ल हामीले के गर्ने हो, यहाँनिर बल्ल बाई गर्ने भन्ने मैले भनेको थिएँ हजुरहरूलाई। तर यहाँनिर के भयो, यहाँनिर माथिनिर क्यान्डलको फर्मेसन भएन, तर मार्केट सेकेन्ड डेको क्यान्डल तपाईँको तलनिर आएर प्राइस के भयो, क्लोज भयो। ल हेर्नुहोस् त, यहाँनिर माथि नै स्टेबल भएर माथि नै मार्केट प्राइस क्लोज भइदिएको भए हामीले यहाँनिर के गर्न सक्थ्यौँ, बाई गर्न सक्थ्यौँ। तर प्राइस चाहिँ तलनिर आएर के भयो, क्लोज भइदियो, त्यही भएर हामीले यहाँनिर बाई गर्न सकेनौँ। तपाईँलाई मैले भन्छु यो क्यान्डल जुन यो राइजिङ विन्डो क्यान्डल फर्मेसन हुने बित्तिकै यो दुईवटा क्यान्डल भनेको rising window bullish continuation candle हो। यो क्यान्डल फर्मेसन हुने बित्तिकै तपाईँले यहीँनिर तपाईँले बाई नगर्नु होला, यो गल्ती नगर्नु होला भन्न चाहन्छु मैले। सेकेन्ड डेको क्यान्डलको कन्फर्मेसन चाहिँ पक्कै पनि हेर्नु होला। यो सेकेन्ड डेको क्यान्डलको कन्फर्मेसन हेरेर मात्रै हामीले बाई डिसिजन ल्याउनु होला भन्न चाहन्छु। इनकेस हामीले यहीँनिर यो सेकेन्ड डेको क्यान्डलमै हामीले बाई गरेको भए हामीले के हुन्थ्यो, हामी यत्रो लसमा हुन्थ्यौँ। ल हेर्नुहोस् त, यहाँबाट मार्केट त डाउन भयो नि त, यसरी मार्केट गएर हामीलाई लस हुन्थ्यो। सेकेन्ड डेको क्यान्डलकोले राम्रो कन्फर्मेसन हामीलाई बाईको कन्फर्मेसन दिएन, माथि नै स्टेबल भएन, यो कुरालाई ध्यान दिनु होला। हुन्छ, यति कुरा मैले पढाएँ। आगामी दिनमा अझै पनि तपाईँलाई मैले क्यान्डलस्टिक प्याटर्न्सहरूको भिडियो पक्कै पनि लिएर आउनेछु। त्यतिन्जेलको लागि म यहाँहरूबाट बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।